हेलो गाइस, हजुरहरूलाई म एउटा कुरा देखाउँदैछु। पहिला चाहिँ यहाँ अब रुख ढलेर बाटो बन्द भएको थियो, आजदेखि चाहिँ खुल्ला गरेछ हैन। हजुरहरूलाई म बिहान बिहान एक्सर्साइज गर्न आउने क्रममा हजुरहरूलाई के देखाउन गइरहेको छु, हेरिदिनु होला है त। मलेसियाको यो चट्टै गार्डन हो। गार्डनमा चाहिँ चट्टै यो एउटा रुख थियो, ढलेर पुरै रोडै
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
बन्द गरेको।
आगामी दिनहरूमा।
आजदेखि चाहिँ पुरै सफा गरिसकेछ। यसरी लगभग 15 दिन एक महिना जति भएको थियो लडेको, पुरै चारैपट्टि लगाएर यस्तो डोजा सोजा ल्याएर हैन यस्तो बनाएछ। अनि यहाँ अर्को कुरा हजुरहरूलाई यो नयाँ उ देखाउँछु, हेर्नुहोस् न। नेपालमा हाम्रो रुख बिरुवा काटेर दुनियाँ उ गरिन्छ, यहाँ चाहिँ यसरी दुईपट्टि उ हालेर तल भुइँमा छोको छ फेरि, र पनि दुईपट्टि यो उ हालेर रुखलाई अडाएको छ। हाम्रो नेपालतिर भने जमानामा काटेर सबै उ गरिसक्यो। ल हेर्नुहोस्, यो एरिया चाहिँ अहिले क्लियर भएछ। म चाहिँ बिहान बिहान चट्ट अब एक्सर्साइज गर्छु। के गर्ने हजुर, जिन्दगी सुतिराखेर खाइराखेर नहुने रहेछ। हजुरहरूलाई नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ जानकारीहरू दिँदै गर्छु मलेसियाबाट। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला है त सम्पूर्णले, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले। हस् त, यति भन्दै एउटा यहाँ म पिपलको रुख देखाउन जान्छु। यही रुखैमाथि पिपलको रुख रहेछ, पिपलको रुख। ल हेर्नुहोस्, पिपलको रुख चट्टसँगले हेर्नुहोस्, दामी छ नि त ठाउँ पनि, झिलिमिली। ल हेर्नु। हेलो हेलो दर्शक नमस्ते, म तपाईँहरूलाई एउटा फल देखाउन चाहँदैछु होइन। तपाईँहरूले यो फल चिन्नुहुन्छ भने मलाई भनिदिनु होला है त, यो के फल हो हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन। यो खासमा मलेसियामा छ, मलेसियामा भएको फल हो यो, जङ्गलमा। ए ल हेर्नुहोस्, यो कुन फल होला हजुरहरूलाई थाहा छ भने। ए ल हेर्नुहोस्, टक्कसँगले यस्तो फल छ यी। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला होइन। यो एरियामा यी टन्नै रहेछ, हजुरहरूलाई म देखाउने छु। हजुरहरूलाई यताको नयाँ नयाँ अपडेटहरू देखाउने छु म। यो चाहिँ अब चट्ट गार्डन हो, हेर्नुहोस्, मलेसियाको चट्ट हिँड्ने हो यी। अब यो फल चिन्नुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नु होला होइन। अब म हजुरहरूलाई यो अपडेट दिइराख्नेछु। मेरो साइकल चाहिँ उहाँ छ, म साइकल भए ठाउँमा जाँदैछु होइन। हजुरहरूलाई के कसो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला होइन। यो चाहिँ चट्टसँगले रोड हो हेर्नु। अनि यहाँ चाहिँ मेरो साइकल छ है, साइकलमा सरर कुद्ने हो है। टक्क दुईपट्टि ऐना हालेर चाहिँ यी ल हेर्नुहोस्, साइकल पनि नयाँ छ। नेपालको लगभग 20-21 हजार पर्यो। चट्ट कलर गरेर चाहिँ दामी बनाएको छ, नयाँ साइकल हो। हजुरहरूलाई देखाउने छु यी, राम्रोसँग हेर्नु होला है, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
Very good lah, brother. Huh? No, I'm very
running गर्दै गर्दाखेरि हेर्नुहोस् पसिना टक्कसँगले कति आएछ भन्ने कुरो होइन। यस्तै हो जिन्दगानी, एक्सर्साइज गर्नुपर्छ, आफ्नो शरीरलाई राम्रो हुन्छ होइन। रनिङ गर्ने अवस्थामा उहाँ पनि एकजना आउँदै हुनुहुन्छ। म चाहिँ 4 बजे आएको थिएँ र कोही पनि भेटिनँ, भर्खर एकजना आउनुभयो होइन। अनि यो चाहिँ टक्कसँगले चिडियाखाना हो, यहाँभित्र चिडियाखाना छ। चिडियाखानामा चाहिँ अब अहिले काउन्टर खोल्दैन हेर्नु, काउन्टर नखोल्ने भएको कारणले अब हामी पस्न पनि अब सकिँदैन। हजुरहरूलाई यो चिडियाखानाभित्र पसेर मलेसियाको कस्तो हुँदो रहेछ चिडियाखाना देखाउने छु होइन। हाम्रो एकजना गर्दै हुनुहुन्छ है, भर्खर आइपुग्नुभयो होइन। यस्तो म पनि ब्याग किन्नुपर्ने छ। अब हजुरहरूलाई नयाँ नयाँ जानकारी गराउने छु। ल हेर्नुहोस्, यो चाहिँ यहाँको नाम रहेको छ चिडियाखाना नाम छ, हेर्नु होला, सब कुरा पाउँछ। हजुरहरूलाई राम्रो लाग्छ भने कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो अवश्य पनि आउनुहोला होइन। यहाँ अब सबै बोर्डहरू छन् कि हजुरहरूलाई यो भित्र गएर चिडियाखानाको सब जानकारी दिनेछु अवश्य पनि होइन। हेर्दै जानुहोला भिडियोहरू है त। यति भन्दै बाई बाई, म लागेँ अब एक राउन्ड लाएर ड्युटी जानुपर्छ। हेर्नुहोस् अब बिहान फेरि 7 बजे पुग्नुपर्ने हुन्छ। के गर्ने, जिन्दगी गाह्रो छ हौ हजुर, परदेशी जिन्दगी गाह्रो हुन्छ नि, के गर्ने। हेलो हेलो नमस्ते, यहाँ चाहिँ चिडियाखाना छ टक्कसँगले, मलेसियाको चिडियाखाना हेर्नुहोस् है सबैजनाले। यो चाहिँ मलेसियाको गार्डनको रेल चल्ने ठाउँ पर्छ। अहिले अब खुले हुँदैन, 7 बजे 8 बजे 10 बजे सन्डे मन्डे हेरी हेरी हुन्छ। यहाँ आइपुगेको छु म चाहिँ, एक राउन्ड लगाएर चाहिँ म आइसकेको छु। अब यता भन्नुहुन्छ भने गार्डन हो यो सबै गार्डन। अनि ओ पारी साइकल छन्, साइकल त यस्ता त लगभग यहाँ त अब कमसेकम कति 15-16 हजार सायद होला साइकलहरू त्यति छन् गार्डनमा। अब मलेसियाको गार्डन यहाँ यो रोडबाट उता गयो भने चाहिँ ठ्याक्कै यो पर एउटा थाइल्यान्डको टिकट उ गर्ने काट्ने अब थाइल्यान्ड जानु पर्यो भने चाहिँ यहाँबाट जान सकिन्छ, केही फरक पर्दैन। के अरे के भन्छ, हजुरहरू कति घन्टाको लागि कति उसको लागि घुम्न जाने हो के गर्ने हो, यहाँबाट जान सक्नुहुन्छ थाइल्यान्ड। थाइल्यान्ड चाहिँ अब ओरतिर परतिर हाम्रो हामी बसेको ठाउँमा चाहिँ अब मलेसिया नै हो। यहाँदेखि अलिकति पर छ एउटा टिकटहरू उहरू सबै घन्टाको उ गर्छ। त्यहाँ चाहिँ अब हजुरहरू कति घन्टाको लागि जानु चाहनुहुन्छ, अब वर्षौँ जानुहुन्छ भने चाहिँ त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ नेपालबाटै हो। यहाँ चाहिँ यसो घुम्नको लागि टुरिस्टहरू जस्तो अब एकछिन घुम्नको लागि जान सकिन्छ। हजुरहरू त्यस्तो जान मन लाग्छ, के गर्नु मन लाग्छ भने सम्पर्क गर्नुहोला होइन। हामी अब यहाँ मलेसिया बसेको अब 8-9 वर्ष भयो, हजुरहरूलाई अवश्य पनि देखाइदिनेछु। अब यहाँ चाहिँ अब चट्टै हेर्नुहोस् गेट आएको छ है, गेट चट्ट साइकल उत्या खानु हो, ठुलो गेट हो। साइकल हेर्नु होला पुरै राखेको छ, बाटा बाटामा साइकल राखेको हुन्छ। हस् त है, सम्पूर्णलाई बाई बाई।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।
यति भन्दै आज अब टाइम पनि अलिकति धेरै गइसकेको छ है त, बाई बाई।
आगामी दिनहरूमा।
मलेसियामा हजुरहरूलाई टक्क मङ्की छ हेर्नु होला होइन। मेरो साइकल चाहिँ उहाँ राखेर एक्सर्साइज गरिराख्नु भएको छ। यो चाहिँ मलेसियाको चिडियाखाना हो। चिडियाखानाको यहाँ उ रहेछ के टक्कसँगले। यहाँ मैले भैँसी देखाएको थिएँ हेर्नु, तर अहिले चाहिँ कता गयो भने उयो पर छ हेर्नु होला भैँसी। खै अब अर्ना भैँसी भन्छ कि के हो यो थाहा भएन, तर भैँसी रहेछ यहाँ चाहिँ। अनि चट्टसँगले ए ल हेर्नुहोस्, अर्ना भैँसी भन्छ कि यसलाई के भन्छ कमेन्ट गर्नु होला है त हजुरहरूले। चट्ट म हजुरहरूलाई एउटा ऊ भएपछि भिडियो गरेर देखाउने छु। यो चाहिँ चट्ट चिडियाखाना हो, यही चिडियाखाना छ यहाँ। म हजुरहरूलाई सब मलेसियामा के भएको छ कसो भएको छ पुरै जानकारी दिनेछु है त। हस् त, अहिलेलाई छुट्छु, बाई बाई। ल त हजुर, एक्सर्साइज गरेर रुम आइसकेको छु। बिहान बिहान यसरी पसिना निकालियो भने चाहिँ शरीरलाई एकदम राम्रो हुन्छ अरे होइन। मेरो चाहिँ अब पेट सेट गइसक्यो। ए पहिला यस्तो खालको थियो, ठ्याक्क अब बस्दाखेरि यहाँ छुन्थ्यो, अहिले चाहिँ टक्क स्याप्प भएको छ। हजुरहरूले पनि एक्सर्साइज गर्नु भने घट्न सक्छ। ठुलो भुँडी हुनेको लागि चाहिँ एक्सर्साइज धेरै राम्रो हो। म पनि पहिला पहिला चाहिँ अब अल्छी गर्ने उ गर्ने गरिन्थ्यो, त्यही भएर अहिले चाहिँ हेर्नु एक्सर्साइज गरेर कस्तो ह्यान्डसम भइरहेछ। ह्यान्डसम त के हुनु, तर ज्यान घट्यो, पेट घट्यो, यही खुसी लागेको छ। हस् त, बाई।